बाढी पहिरो आगलागीमा उद्धार गर्ने कार्य निलो वर्दी लगाएर पुग्छौँ अनिवार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधिका साथै अपराध समाचार तथा कार्यक्रमको अन्त्यमा जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको पीडित पुनः भेटघाट कार्यक्रम 2080 कार्ययोजना अनुसार जिल्ला प्रहरी कार्यालय खोटाङले असार 1 गतेबाट कार्यक्रम सञ्चालन गरी खोटाङ जिल्ला अन्तर्गत रहेका 34वटा प्रहरी कार्यालयहरूबाट पीडितहरूको घर दैलोमा पुगी भेटघाट गरी सूचना आदान प्रदान गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पीडितहरूलाई न्यायको अनुभूति दिलाउने उद्देश्यले जिल्लाका 34वटै प्रहरी कार्यालयका प्रमुख र 11 जना पीडित सम्पर्क अधिकृतहरू समेत तोकी भेटघाट कार्यक्रम सञ्चालन गरिएको हो। पीडित पुनः भेटघाट कार्यक्रममा विभिन्न आपराधिक व्यक्तिहरूबाट पीडित हुन पुगेका उनीहरूलाई कार्यक्रम मार्फत भेटघाट गरी व्यक्तिगत सुरक्षा, न्यायिक प्रगति विवरण तथा अपराध पीडित संरक्षण ऐन बमोजिम पीडितले प्राप्त गर्ने विभिन्न अधिकारको जानकारी दिइएको तथा यस किसिमका कार्यक्रमहरू निरन्तर सञ्चालन गरिने खोटाङ जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुङले बताउनुभयो।
एउटा पीडित र प्रहरीको भेटघाट घटना भएको समयमा मात्रै हुने र भइरहेको अवस्था हालको अवस्था हो। यसै अवस्थाको सन्दर्भमा त्यस पश्चात एउटा पीडितको चाहिँ अनुसन्धानको प्रगति विवरण कहाँसम्म पुग्यो, अभियोजन के भइरहेको छ र सम्पूर्ण न्यायिक प्रक्रिया समेत चाहिँ कहाँसम्म पुग्यो भन्ने एउटा पीडितलाई जानकारी नहुने र पीडित र प्रहरी र एउटा पीडित र न्यायिक प्रक्रिया समेतमा चाहिँ एउटा दूरी अथवा चाहिँ एउटा ग्यापको चाहिँ अगाडि देखा परेको थियो हामी समक्ष। त्यही ग्यापलाई परिपूर्ति गर्न, त्यही दूरीलाई चाहिँ हटाउनको लागि हामीले यो पीडितलाई प्रत्यक्ष स्वयं प्रहरी आफै घर दैलोमै गई भेटघाट गरी चाहिँ एउटा पीडितलाई पुनः भेटघाट कार्यक्रम एउटा हामीले सञ्चालन गरेका छौँ। र यस खोटाङ जिल्ला र मातहत सहितले गरेर हामीले असार 1 गतेको दिन हामीले 34वटा पीडितहरूलाई भेटघाट गरेका छौँ, जसमध्ये अभद्र व्यवहार मुद्दाका 13 जना पीडितहरूलाई हामीले भेटघाट गरेका छौँ भने घरेलु हिंसाका 6 जना, त्यसै गरी कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, चोरी र ठगी गरेर 3-3 जना, त्यसै गरी बहुविवाहका 1 जना, सवारी ज्यानका 1 जना र हामीले बालबालिका विरुद्धको कसुरमा समेत 1 जना पीडित बालिकालाई यस जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारी, हाम्रो भिक्टिम सपोर्ट अफिसर्सहरू र महिला बालबालिका सेलको अफिसर्सहरूको एउटा संयुक्त टोलीले हामीहरूले भेटघाट गरेका छौँ। र उक्त भेटघाटको क्रममा पीडित बालिकाको तर्फबाट र पीडित परिवारको तर्फबाट समेत हामीलाई निकै नै राम्रो र सकारात्मक फिडब्याकहरू हामीले पाएका छौँ र हामीले उहाँहरूलाई यस भेटघाटको क्रममा अन्य राय प्रतिक्रिया र सुधार गर्नु पक्षका बारेमा समेत हामीले चाहिँ इन्ट्रेक्सन गरेका छौँ। र यसै सन्दर्भमा हामीले यो अपराध पीडित संरक्षण ऐन 2075 को परिच्छेद 2 मा भएका विभिन्न पीडितले पाउनुपर्ने हक अधिकारका व्यवस्थाहरूको बारेमा उहाँहरूलाई जानकारी गराएका छौँ भने सो व्यवस्थाहरूको कार्यान्वयनमा समेत राम्रोसँग लागू नभइरहेको अवस्थामा, सो व्यवस्थाहरूको चाहिँ कार्यान्वयनमा चाहिँ एउटा कमी देखिरहेको अवस्थामा समेत यस पीडित पुनः भेटघाट कार्यक्रम भिक्टिम रिभिजिट प्रोग्रामले चाहिँ त्यो व्यवस्थालाई समेत ठोस टेवा अथवा मद्दत पुर्याउने नै छ भन्ने हामीले मूल्याङ्कन गरेका छौँ।
अपराधबाट सृजित असहजतामा पीडितले भोग्नु परेको पीडा र बेहोर्नु परेको क्षतिलाई राहतमा परिणत गर्नु, पीडालाई न्यून गर्नु, पीडितलाई होस्टाइल हुनबाट रोक्नु र अपराधको पूर्ण सम्भावनालाई निरुत्साहित गर्नुका साथै पूर्ण रूपले फैसला कार्यान्वयन नहुन्जेल तथा कार्यान्वयन पश्चात पनि पीडित र प्रहरीबीच निरन्तर सम्पर्क, समन्वय र सहयोग गर्ने उद्देश्यका साथ कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले पीडित पुनः भेटघाट कार्यक्रम सञ्चालन गरेको हो।
अल्पसंख्यकसँग प्रहरी स्वास्थ्यकर्मी कार्यक्रम अन्तर्गत कोशी प्रदेश प्रहरी अस्पताल बेलबारी र कोशी प्रदेश प्रहरी श्रीमती सङ्घको आयोजना तथा कृपालु गुरुकुल पाठशाला रङ्गेलीको सहकार्यमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। असार 2 गते मोरङको रङ्गेली नगरपालिका 2 बेतौना स्थित रहेको कृपालु गुरुकुल पाठशालाको प्राङ्गणमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरमा कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीका प्राविधिक प्रहरी नायब उपरीक्षक डाक्टर सरोज सिंहसहितको चिकित्सक टोलीले बेतौना आसपासका इलाकामा बसोबास गर्ने अल्पसंख्यक समुदाय तथा स्थानीय सर्वसाधारण नागरिकहरूलाई निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि समेत वितरण गरेको थियो। कोशी प्रदेश प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त अल्पसंख्यकसँग प्रहरी स्वास्थ्यकर्मी निशुल्क स्वास्थ्य शिविरमा 446 जना स्थानीयवासीहरूले analysis, blood pressure, eye distance vision, general health checkup, ENT, sugar test, dental checkup, tooth extraction, cervical cancer screening तथा महिला प्रजनन स्वास्थ्य सम्बन्धी सेवा प्राप्त गरी लाभान्वित भएका थिए। उक्त स्वास्थ्य शिविरको कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले अवलोकन गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा यही असार 3 गते एक दिने कानुनी अभिमुखीकरण छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालय कोशी प्रदेश विराटनगरले आफ्नो वार्षिक कार्यक्रम अनुसार प्रदेश प्रहरी प्रशिक्षण कार्यक्रम अन्तर्गत अनुसन्धान तहका प्रहरी कर्मचारीहरूको लागि कानुनी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाको प्रमुख आतिथ्यतामा सञ्चालन भएको एक दिवसीय कानुनी अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा झापा, मोरङ र सुनसरी जिल्लाको अपराध अनुसन्धान शाखामा कार्यरत 30 जना प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा मुख्य न्यायाधिवक्ता गजेन्द्र आचार्य, प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक ऋषिराम कडेल, प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया र प्रहरी नायब उपरीक्षक जौना कुमारी बस्नेतले प्रशिक्षण प्रदान गर्नुभएको थियो। मनसुन सुरु भएसँगै परेको अविरल वर्षातको कारण कोशी प्रदेश अन्तर्गतका पहाडी जिल्ला पाँचथर, ताप्लेजुङ, सङ्खुवासभामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। पहिरोमा परेर र खोलाले बगाएर हालसम्म 8 जनाको ज्यान गएको छ भने 27 जना बेपत्ता र 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा सङ्खुवासभा 5 खपन नगरपालिका 9 का 26 वर्षीय सन्तोष राई, फालेलुङ गाउँपालिका 4 पाँचथरका 8 वर्षीय जुना साउदेन, फिदिम नगरपालिका 11 का 28 वर्षीय संजोग लिम्बू, सोही स्थानकी 25 वर्षीय एलिसा माझी, ताप्लेजुङ सिदिङवा गाउँपालिका 6 का 30 वर्षीय गणेश तामाङ, 67 वर्षीय केशर राई र 36 वर्षीय सुरेश राई रहेका छन् भने एकजना मृतक पुरुषको शनाखत हुन सकेको छैन। अचानक आएको बाढी र पहिरोसँगै ठूलो मानवीय तथा भौतिक क्षति भएको र विपदजन्य घटनाहरूमा नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकाय र स्थानीय निकायहरूको सहकार्यमा प्रभावकारी रूपमा उद्धार तथा राहत वितरण कार्य भइरहेको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजनाथ बास्तोलाले बताउनु भएको छ।
यसपालि आएको मनसुनबाट जुन ताप्लेजुङ पाँचथर र सङ्खुवासभा जिल्ला लगायत अन्य जिल्लाहरूमा जुन बाढीको प्रकोप भयो, त्यो प्रकोपबाट भएको क्षतिका क्रममा 8 जनाको मृत्यु, 6 जना घाइते र 27 जना हराइरहेको अवस्थामा प्रहरीले व्यापक रूपमा खोज तलास गर्ने र उद्धार गर्ने कार्यमा प्रदेशका सम्पूर्ण ती जिल्लाहरूमा खटिएका प्रहरी कर्मचारीलाई निर्देशन दिई त्यो परिचालन भएको अवस्था छ। र त्यस क्रममा खोज सम्भावित ठाउँहरूमा खोज तलास गर्ने र चाहिँ रिकभरी गर्ने कुराहरूमा प्रहरीहरू सबै सुरक्षा निकायहरूसँगको प्रभावकारी समन्वयमा लागिरहेको छ। त्यस्तै उद्धार कार्यमा पनि प्रहरीले र सुरक्षा निकायहरूसँग समन्वयमा र प्रदेश सरकार को निर्देशन र सङ्घीय सरकार र प्रदेश सरकारको निर्देशनमा हरेक ठाउँहरूमा ती सम्भावित प्रभावित ठाउँहरूमा चाहिँ गएर उद्धार गर्ने, घाइतेहरूलाई चाहिँ हस्पिटल उपचार गरेर पठाउने र खोज तलासलाई चाहिँ व्यापक रूपमा अगाडि बढाएको छ। कतिपय ठाउँमा विस्थापित भएको अवस्था छ, धेरै प्रभावित गाउँै प्रभावित भएको अवस्था छ। ती ठाउँहरूमा राहत वितरणका कार्यहरू र उपचारका लागि र प्रदेश सरकारबाट घोषणा भएका मृतकहरूका लागि वितरण गर्नुपर्ने राहतका रूपमा रकम चाहिँ सम्बन्धित पीडितहरूलाई चाहिँ उपलब्ध गराउने, व्यवस्थित किसिमले राहत वितरण गर्ने र त्यसको लागि जिल्ला सुरक्षा समिति मार्फत, PSU मार्फत, जिल्ला दैवी उद्धार समिति मार्फत गराउनको लागि नेपाल प्रहरीको तर्फबाट निर्देशनहरू दिने र प्रभावी समन्वयको लागि निर्देशन दिई कामहरू अगाडि बढिरहेका छन्।
अविरल बर्सातको कारण फिदिम 4 स्थित हेवा खोलाको पक्की पुल बगाउँदा मेची राजमार्गमा यातायात अवरोध भएको छ भने भित्री सडक खण्डमा रहेको 6वटा पक्की पुल, 8वटा झोलुङ्गे पुल, एक एकवटा बेली ब्रिज र फलामे पुल बगाउँदा सडक अवरोध भएको छ। यसैगरी ताप्लेजुङमा 3वटा पक्की पुल, 2वटा मोटरेबल पुल र 6वटा झोलुङ्गे पुल बगाएको छ भने सङ्खुवासभामा एउटा पक्की पुल र झोलुङ्गे पुलसहित 4वटा साना ठुला पुल बगाएको छ। यसैगरी बाढी पहिरोले पाँचथर जिल्लाका विभिन्न स्थानमा रहेका 5वटा जलविद्युत आयोजना र 3वटा हाइड्रो पावरमा क्षति पुगेको छ भने ताप्लेजुङको 2वटा जलविद्युत आयोजना र एउटा हाइड्रो पावरमा क्षति पुगेको छ। यसैगरी सङ्खुवासभामा रहेको 8वटा हाइड्रो पावरमा क्षति पुगेको छ। बाढी पहिरोको कारण पाँचथर जिल्लामा 28वटा घर, ताप्लेजुङमा 9वटा घर, सङ्खुवासभामा 27 घर र इलाममा 3 घर पूर्ण रूपमा क्षति भएको छ भने घर पूर्ण रूपमा र आंशिक क्षति भई विस्थापित भएका 214 परिवारलाई नजिकमा रहेका आफन्त, छरछिमेक र विद्यालयहरूमा सुरक्षित राखिएको छ।
अहिले देखिएका जोखिमयुक्त ठाउँहरू र पहिचान गरिएका जोखिमयुक्त ठाउँ बस्तीहरूमा बाट नागरिकहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने काम तीव्र गतिमा भएका छन् र त्यसमा थप हुन सक्ने सम्भावित ठाउँहरूको पहिचानको पनि त्यत्तिकै हामीले चाहिँ सुरुवात गरेका छौँ र ती पहिचान भइसकेका ठाउँहरू र हुँदै गरेका ठाउँहरूबाट पनि विस्थापित के अरे नागरिकहरूलाई, ती बस्तीहरूलाई, ती त्यहाँ भएका नागरिकहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि कार्ययोजना बनेका छन् र त्यही अनुसार कार्य भइरहेको छ। र यसै सन्दर्भमा हामीले अब नागरिकहरूलाई हामीले हार्दिकतापूर्वक अनुरोध के छ भने अब यो विपदको विषय हामी सबैले बुझेका छौँ। विपद आउँदाखेरि जानकारी गराएर आउँदैन, त्यसका लागि हामी सदैव सचेत रहनुपर्दछ र सचेत भएर हामी बसेका ठाउँहरूको अवस्था र हामीले सुरक्षित हुने विषयका कुराहरूलाई पहिचान गरेर त्यो कुराहरू पालना गर्ने र सुरक्षित हुने र त्यसका बारेमा सूचना तत्काल आउँदा प्रहरीलाई जानकारी गराउने, हामी सुरक्षाकर्मीलाई जानकारी गराइसकेपछि हामी तत्काल त्यसका रेस्पोन्स गरेर हामी त्यो सुरक्षाका विषयमा हामीले चाहिँ सुरक्षा गर्ने, उद्धार गर्ने, सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, राहतका विषयमा चाहिँ अगाडि कार्यक्रमहरू ल्याउने विषयमा सबैसँग प्रभावकारी समन्वय गर्ने र यस विषयमा सरोकार राख्ने निकायहरूसँगको लागि पनि यसमा चाहिँ डोर्याउने काममा चाहिँ प्रहरीले काम गर्नेछ र नागरिकको सुरक्षा नै हाम्रो मुख्य प्रतिबद्धता भएको हुनाले यस विषयमा हामीले सुरक्षित कसरी रहने भन्ने विषयमा हामीले विभिन्न कार्यक्रम मार्फत र चाहिँ जिल्लाहरूले चाहिँ अभियानै सञ्चालन गरेर यो जानकारी गराएको छ। यस विषयलाई चाहिँ बुझिदिएर यसलाई चाहिँ मनन गरिदिएर सुरक्षाका विभिन्न पाटाहरूलाई चाहिँ अपनाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
पाँचथर, ताप्लेजुङ र सङ्खुवासभा जिल्लाका बाढी पहिरो प्रभावित क्षेत्रहरूमा 322 जना प्रहरी जनशक्ति उद्धार, खोज तथा राहत वितरणको लागि परिचालन भएको छ भने अन्य सुरक्षा निकायका र स्थानीयवासीहरूसँग समन्वय गर्दै नेपाल प्रहरी विपद उद्धार कार्यमा तल्लीन रहँदै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले समाजमा घटित अपराधको अनुसन्धान गर्नुभन्दा अपराध नै हुन नदिन विभिन्न सचेतनामूलक कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन गरिरहेको छ। आम नागरिक र प्रहरीबीच समन्वय र सहकार्य गर्दै जिल्ला प्रहरी कार्यालय तथा अन्तर्गत रहेका प्रहरी कार्यालयहरूले अपराध रोकथाम, लागु औषध नियन्त्रण, मादक पदार्थ नियन्त्रण, ट्राफिक सचेतना, साइबर सुरक्षा, महिला हिंसा, बाल विवाह, दाइजो प्रथा लगायत विभिन्न विषयमा सामाजिक सङ्घ संस्था, नागरिक समाज, विद्यालयहरूसँग छलफल र सहकार्य गर्दै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत यो साता कोशी प्रदेशको 480 स्थानहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सचेतनामूलक कार्यक्रमबाट 5486 जनाभन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका छन्। अब अपराध सम्बन्धी समाचार।
ताप्लेजुङको श्रीजङ्ग गाउँपालिका 3 सिकैजाका 38 वर्षीय लक्ष्मण चामलिङ राईलाई श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। असार 5 गते साँझ राईले मादक पदार्थ सेवन गरी आफ्नै श्रीमती 31 वर्षीय निशा राईलाई दाउराको चिरपटले प्रहार गरी हत्या गरेको भन्ने सूचना प्राप्त भएसँगै जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको प्रहरी टोलीले आरोपित राईलाई पक्राउ गरेको हो। श्रीमान श्रीमती बीच घरायसी विषयमा वादविवाद भएको र वादविवादकै क्रममा रिसको आवेगमा भान्साकोठामा रहेको दाउराको चिरपटले श्रीमतीको टाउकोमा प्रहार गर्दा घटनास्थलमा नै मृत्यु भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको तथा घटना सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री। हरेक वर्ष वर्षातको समयमा बाढी, पहिरो र डुबानका कारण धेरै जनधनको क्षति हुनुका साथै जनजीवन समेत अस्तव्यस्त हुन पुग्दछ। विशेष गरी नदी तटीय क्षेत्रका बासिन्दा र होचो तराईका भूभागमा रहेका घर तथा बस्ती डुबानमा पर्ने गर्दछन् भने पहाडी भूभागमा पहिरो गई जनधनको क्षति हुने गर्दछ। खोला नदीमा पानीको मात्रा अस्वाभाविक रूपमा बढेर तराईमा आउने बाढी र लगातार परिरहने वर्षातले पहाडमा निम्त्याउने बाढी पहिरोलाई रोक्न नसकिए तापनि त्यसबाट हुन सक्ने मानवीय र भौतिक क्षतिलाई न्यूनीकरण गर्न अवश्य पनि सकिन्छ। आफू बसेको ठाउँ बाढी पहिरोबाट कति जोखिममा छ भनेर जानकारी लिई सतर्कता अपनाउन जरुरी रहेको छ। बाढी पहिरोबाट जोगिन अपनाउनु पर्ने सुरक्षाका 5 उपाय।
लगातार पानी परिरहेको समयमा बाढी पहिरो जाने सम्भावना रहेकोले उच्च सतर्कता अपनाउनुको साथै शङ्का लागेमा सुरक्षित स्थानमा आश्रय लिने। पहिले पहिरो गएको ठाउँ र जमिन चिरिएको ठाउँमा पहिरो जाने सम्भावना भएकोले त्यस्ता ठाउँमा बसोबास नगर्ने। बाढी आएको बेला नदी नालामा माछा मार्ने, पौडी खेल्ने, काठ दाउरा सङ्कलन गर्ने र गाईबस्तु चराउने जस्ता कार्यहरू नगर्ने। पानीको सतह तीव्र गतिमा बढिरहेको थाहा पाउन साथ घरको माथिल्लो तला, धुरी वा अग्लो सुरक्षित स्थानमा जाने। वर्षातको समयमा रेडियो, टेलिभिजन तथा पत्र पत्रिकाबाट मौसमको बारेमा जानकारी लिइरहने। बाढी पहिरो जोखिमबाट आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन सल्लाह दियौँ। विपदको बेला नजिकको प्रहरी, अन्य सुरक्षा निकाय वा प्रहरीको हटलाइन नम्बर 100मा सम्पर्क गरौँ। नेपाल प्रहरी।
नेपालमा वर्षातको समय सुरु भइसकेको छ। खास गरी असार साउन महिनामा बाढी, पहिरो, डुबान र चट्याङ जस्ता प्रकोपका घटनाहरू धेरै हुने गर्दछन्। यस्ता घटनाहरूले नेपालमा वर्षेनी थुप्रै मानवीय तथा भौतिक संरचनाहरूको क्षति हुने गरेको छ।
नेपाल प्रहरीले 2068 चैत 10 गते तत्कालीन विपद व्यवस्थापन महाशाखाको स्थापना गरी हालसम्म सबै प्रदेशहरूमा शाखा विस्तार गरी प्रकोप उद्धारका कार्यहरू गरिरहेको छ। काठमाडौँको सामाकोशीमा रहेको विपद व्यवस्थापन कार्यालयमा विपदको लागि आवश्यक सामग्री र जनशक्ति तयारी हालतमा रहेको छ भने उद्धारमा खटिनेहरूलाई विभिन्न उद्धार सम्बन्धी तालिमहरू सञ्चालन गर्दै आइरहेको छ।
कुनै पनि विपदको बेलामा स्थानीय क्षेत्रमा खटिएका प्रहरीहरूले नै सीमित स्रोत र साधनको उपयोग गरी पहिलो उद्धारकर्ताको रूपमा प्रभावित स्थानमा पुगेर उद्धार कार्यमा संलग्न हुँदै आएका छन्।
बाढी, पहिरो, चट्याङ लगायतका विपदजन्य घटनाबाट भएको क्षतिको तथ्याङ्कलाई हेर्दा क्षतिको विवरण डरलाग्दो देखिन्छ।
बाढी पहिरोको बेलामा नेपाल प्रहरीले आफ्नो ज्यानको बाजी थापेर गरेको उद्धारका कार्यलाई आम नागरिकहरूले सकारात्मक रूपमा लिएका छन्।
विपदजन्य घटनाहरूबाट बच्नको लागि नागरिक स्तरबाट नै सावधानी अपनाएमा यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ। खोला छेउछाउमा घर नबनाउने, पहिरो तथा बाढीको जोखिम भएको ठाउँमा वासस्थान नबनाउने र बाढी पहिरोको समयमा सुरक्षित ठाउँमा जाने, उजाड तथा भिरालो जग्गामा वृक्षारोपण गर्ने, बाढी पहिरोको जोखिम रहेको पहिचान भएका ठाउँहरूमा बस्ती नबसाउने गर्नाले पनि बाढी पहिरोले हुने क्षतिबाट जोगिन सक्छौँ। हाम्रो जीवन अमूल्य रहेकोले बाढी पहिरो जस्तो घटनामा सतर्कता नअपनाई ज्यान गुमाउनु भनेको ठुलो लापरवाही हो। त्यसैले हामी बेलैमा बाढी पहिरोले हुने क्षतिबाट सचेत हुनुपर्दछ।
जोखिमयुक्त स्थान पहिचान भई बसोबासका लागि अयोग्य भइसकेका स्थानहरूमा घरहरू निर्माण नगर्ने हो भने पनि बाढी पहिरो र डुबानको घटनाबाट बच्न सकिन्छ।
खास गरी समथर भूभाग र तराई क्षेत्रमा नदी अतिक्रमण बढ्न थालेपछि पछिल्ला वर्षहरूमा डुबानको समस्या जटिल बन्दै गएको छ। पानी बग्नलाई पर्याप्त निकास नभएपछि तराईका विभिन्न जिल्लाहरू र सहरी क्षेत्रहरूमा डुबानको समस्या प्रत्येक वर्ष बढिरहेको छ। यसको कारण वर्षेनी कैयौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ भने उब्जनी हुने जग्गाहरू समेत डुबानमा परी अन्नबालीहरू नष्ट हुने गरेको छ।
नेपाल प्रहरीले बाढी पहिरो आउनुभन्दा अगाडि नै बाढी पहिरो आउन सक्ने सम्भावित क्षेत्रहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू मार्फत सचेतना अभियानहरू सञ्चालन गर्दै आइरहेको छ भने नेपाल प्रहरीको Facebook page Nepal Police, Twitter account Nepal Police HQबाट विपद सम्बन्धी पूर्व सूचनाहरू दिने कामहरू गर्दै आइरहेको छ। त्यसबाहेक आम नागरिकहरूलाई बाढी, पहिरो र डुबानबाट बच्नको लागि पूर्व सावधानी अपनाउन बाढी, पहिरो र डुबान सम्बन्धी विभिन्न श्रव्य दृश्य सामग्रीहरू उत्पादन गरी नेपाल टेलिभिजन लगायत विभिन्न टेलिभिजनहरूबाट र युट्युब च्यानल नेपाल पुलिसबाट समेत प्रसारण हुँदै आइरहेको छ।
नेपाल प्रहरीले बाढी, पहिरो र डुबानपछि हुने जनधनको क्षतिलाई कम गर्नको लागि उद्धारका भावी योजना निर्माण र अन्य निकायहरूसँग समन्वय समेत गरिरहेको छ।
बाढी, पहिरो, डुबान लगायत अन्य प्रकोपहरूबाट जोगिनको लागि हामी आम नागरिकले समेत बेलैमा सचेत हुनुपर्ने देखिन्छ। पहिरोबाट बच्नको लागि नेपालको पहाडी क्षेत्रमा भिरालो ठाउँमा वासस्थान नबनाई सुरक्षित ठाउँमा बनायौँ भने पनि हामी आफै पहिरोले हुने क्षतिबाट सुरक्षित हुन सक्छौँ। हामीले वनजङ्गल फडानी गरे पश्चात आउने पहिरोको बारेमा सचेत गराई उजाड तथा भिरालो ठाउँहरूमा हामी आफैले पनि वृक्षारोपण गर्न ढिला गर्न हुन्न।
त्यसैगरी डुबानबाट बच्नको लागि खोला, नदीनाला अतिक्रमण गरी बसोबास नगर्ने, डुबान प्रभावित स्थानमा बस्ती घर नबसाउने, तटबन्ध र बाँधहरू निर्माण गर्ने जस्ता कार्यहरू गरेमा डुबानबाट बच्न सकिन्छ। बिजुलीको हाइटेन्सन तारमुनि र छेउछाउमा तोकिएको मापदण्ड विपरीत घर निर्माण नगर्दा चट्याङ लगायत विद्युतीय शक्तिबाट हुने क्षतिबाट बच्न सकिन्छ। साथै यस्ता प्रकोपहरूबाट नागरिकलाई सुरक्षित राख्नको लागि स्थानीय निकाय समेत बेलैमा लाग्नुपर्ने देखिन्छ।
नेपाल प्रहरी आम नागरिकहरूको सुरक्षाको लागि जस्तो सुकै अप्ठ्यारो परिस्थितिको सामना गर्दै बाढी, पहिरो, डुबान लगायत अन्य प्रकोपहरूमा उद्धारको लागि हरदम तयारी अवस्थामा रहेको छ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो YouTube channel Koshi province police लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा 9852694444मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीले हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।